सिलगढी क्षेत्रमा पर्ने डागापुर चियाबगान नजिक त्यहाँका केही युवाहरूले सोनदा निवासी एक गाडी चालकलाई हिर्काएको विरोध गर्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका प्रतिनिधिहरूले सिलगढी कमिश्नर समक्ष उजुरी पेश गरेका छन्। गाडी चालकमाथि हात लगाउने युवाहरूलाई शीघ्र पक्राउ गरेर उचित कारवाही गर्नुपर्ने युवा शक्तिका अध्यक्ष अमृत योन्जनले माग गरेका छन्।
विशेष गरेर आज हामीले यो सिलगढीको प्राङ्गणमा आएर यहाँनिर कमिश्नरेट अफ पुलिस सिलगढीका डिसिपी, वास्तवमा हामीले कमिश्नर अफ पुलिसलाई नै हामीले यहाँनिर अहिले आएका थियौँ डेपुटेसन दिन, तर उहाँको व्यस्तताले गर्दा, उहाँ बाहिर भएकोले गर्दा हामीले डिसिपी अफ कमिश्नरेट अफ पुलिसलाई हामीले भेट गरेका छौँ। र भेट गरेर गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि हिजो मात्र हाम्रो जुन भाइ चालक भाइ सोनदा रम्बुक निवासी शैलेन्द्र होइन, उहाँलाई जुन प्रकारले असामाजिक कुतत्वहरूले जुन प्रकारले हिर्काउने काम गरेको थियो भनौँ न सिधा भाषामा, र उहाँलाई जुन प्रकारले गर्यो र त्यसको विरोध हामी घोर विरोध गर्छौँ। र हेर्नुहोस्, आज जुन प्रकारले पहाडबाट मधेस आउँदाखेरि यो प्रकारको आज हाम्रो भाइहरूलाई, चालक भाइहरूलाई यो प्रकारको अन्याय र अत्याचार हुन्छ भने त्यति बेला युवा शक्ति चुप बसेको हुँदैन। र जहिले पनि हामी र चालक भाइ पनि युवा नै भएकोले गर्दाखेरि हामी सम्पूर्ण युवाहरू एकत्रित छौँ र यस्तो नहोस्, यस्तो घटनाहरू नघटोस् भन्ने हामी आह्वान पनि गर्छौँ। र अर्को कुरा चाहिँ हामी पुलिसलाई पनि यो उक्त जो के अरे दोषी छ अथवा जो असामाजिक कुतत्वहरू छ उहाँहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ र कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने खातिर चाहिँ आज हामी यहाँ आएको। र अरू कुरा चाहिँ हामी आदिवासी समुदायबाट पनि हाम्रा परेश तिर्कीजी हुनुहुन्छ, उहाँ सभासद पनि हुनुहुन्छ, उहाँकोबाट मुखारविन्दबाट सुन्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। जुन प्रकारको हिजो मिडिया मार्फत पनि देख्यौँ, फेरि फोनमा पनि सुन्यौँ, जुन प्रकारको घटना दागापुरमा भएको छ, यो एकदम निन्दनीय घटना हो। यस्तो प्रकारको घटना नहुनुपर्ने घटना हो। तर हेर्नुहोस्, आज यो घटनाले लिएर विभिन्न सङ्घ संस्थाहरू कता न कता मलाई हेर्दैछौँ कि राजनीतिक दिशातिर लानु खोज्दैछ। तर मेरो एकदम बिन्ती छ सम्पूर्ण पहाडको दाजुभाइ र समतलको सबैलाई, यो जुन चाहिँ घटना भयो दोषी दोषी हो, यो समाजको असामाजिक तत्त्वहरू हुन्। उहाँहरू जुन प्रकारको कण्ड गरेको छ त्यो कसैसँग पनि हुनसक्छ। तर यसमा हामी कुनै प्रकारको जाति विवादहरू नगरौँ र कुनै राजनीतिक दिशामा नजाउँ। उहाँहरू दोषी हो, दोषीको सजा निश्चय हुनुपर्छ र कडाभन्दा कडा सजा हुनुपर्छ भनेर नै त्यो सोच लिएर नै आज हामी यहाँ सिलिगुडी कमिसनर हेडमा सोमक सरलाई आएर भेट गरेर हामी एउटा डेपुटेसन बुझाएको छौँ र उहाँहरू पनि आश्वासन दिनुभयो कि दोषीलाई चाँडैभन्दा चाँडै एरेस्ट गराउँछौँ भनेर। र मेरो बिन्ती छ सम्पूर्ण पहाडका दाजुभाइहरू र सबैलाई, यो कुनै असामाजिक तत्त्वहरू कुनै जस्तो अघिको भन्नुभयो कुनै जाति या धर्मको हुँदैन, उहाँहरू समाजको दोषी व्यक्तिहरू हुन्, उहाँहरू दोषी गरेको छ, उसको सजा निश्चित हो। तर यसमा कुनै प्रकारको हामी जात विवादहरू नगरौँ र एउटा शान्त माहौल बनाएर राखौँ। आज हामी आदिवासी गोर्खे भनेको एउटा नङ र मासुको सम्बन्ध छ र त्यो प्रकारले हामी मिलेर बसिरहेछौँ। तर कुनै पनि बयानबाजी दिँदाखेरि आदिवासी, नेपाली, गोर्खा, बिहारी, बङ्गाली भरे नदिउँ होला। यो असामाजिक तत्त्वहरूलाई दोषी हो, त्यो दोषीको सजा कठोरभन्दा कठोर सजा हुनुपर्छ। यही हाम्रो सम्पूर्णसँग आशा गर्छौँ र सिपी सरसँग पनि हाम्रो यही सब बात भएर हामीलाई पनि आश्वासन दिनुभयो कि चाँडैभन्दा चाँडै म उहाँहरूलाई एरेस्ट गर्छु भनेर। ल, धन्यवाद।